एकदमै संक्षिप्तमा साङ्केतिक हिसाबले प्रचण्डजीले राख्नुभयो कि हामी देशलाई सुशासन र समृद्धिको बाटोमा लान दृढतापूर्वक तीव्रताका साथ अगाडि बढ्दैछौँ र हाम्रा सबै प्रयासहरू, कदमहरू त्यसतर्फ केन्द्रित छन्, हुनेछन्। यसै प्रसङ्गमा हामीले हिजो मात्रै सर्वसम्मतिले सभामुखको निर्वाचन गरेका छौँ। हामी यस संयुक्त संसदीय दलको संयुक्त बैठकबाट पनि उहाँलाई हार्दिक बधाई ज्ञापन गरौँ, धन्यवाद ज्ञापन गरौँ। म सबै साथीहरूलाई बधाई र धन्यवादका लागि यहाँले समर्थन गर्नुभएको छ, धन्यवाद भन्न चाहन्छु। हामी पर्सि राष्ट्रपतिको निर्वाचन गर्दैछौँ, त्यसका निम्ति तयारी चलिरहेको छ। आज 3 बजे प्रधानमन्त्रीमाथि विश्वासको मत छ भन्ने कुरा संविधान अनुसार नै हामीले देखाउनुपर्छ, प्रमाणित गर्नुपर्छ। यो संवैधानिक व्यवस्था हो। एउटै दलको बहुमत छैन भने दुई वा दुईभन्दा बढी दलहरू मिलेर सरकार बनेको छ भने अथवा एउटै दलको बहुमतको सरकार बाहेक अरू परिस्थितिहरूमा जसरी बनेको सरकारले पनि विश्वास छ बहुमतको भन्ने कुरा फेरि सांसदहरूको मतबाट देखाउनुपर्छ। सरकार गठन सांसदहरूको मतबाट होइन, दलहरूको स्ट्रेन्थको आधारमा, दलको समर्थनको आधारमा हुन्छ। प्रधानमन्त्रीको छ र समर्थन छ भन्ने कुरा चाहिँ सांसदहरूको मतबाट प्रकट हुनुपर्छ। आज संवैधानिक व्यवस्था अनुसार एक महिनाभित्र संसदहरूको मतदानद्वारा विश्वास छ भन्ने त्यो प्रकट हुनुपर्छ। त्यसका निम्ति हामीले 3 बजे मतदान गर्नुपर्नेछ। हामी दुई दल सरकारमा छौँ र सरकारमा छौँ मात्रै होइन, सरकार बनायौँ, सरकार बनायौँ मात्रै पनि होइन, सरकार बनाउने आधार तयार गऱ्यौँ। सरकार बनाउनका लागि सँगै चुनावमा जाने त्यो वातावरण तयार गरेर अगाडि बढ्यौँ। अब अगाडि कसरी जाने भन्ने कुरो संसदीय दल र पार्टी समेत एक भएर जाने हामीले अठोट गरेका छौँ र त्यसको तयारी गरिरहेका छौँ। केही केही साथीहरूले यसो हामी सुन्छौँ, घोडाभन्दा बग्गी अगाडि, गोरुभन्दा गाडा अगाडि लगाइरहेका छन्। यो पछि दुईटा पार्टी एकजुट हुन्छन् भने फरक फरक पार्टीबाट हुने ठाउँ त लिन पाइँदैन नि भनेर गाडा अगाडि अगाडि लगाउन खोजिरहेका छन् अहिलेदेखि। पछि पार्टी मिल्छन् भने त पाइँदैन नि, त्यो त मिल्छौँ त भनिसकेका छ नि त। अब एउटा पार्टी जस्तो भएपछि सभामुख एउटा यो गठबन्धनबाट भएपछि दुनियाँमा गठबन्धन भन्ने कुरोको अर्थ, गठबन्धनका थुप्रो सरकार हुन्छन् तर गठबन्धनमा भएका घटकहरू फरक पार्टी नै मानिएका हुन्छन् र उहाँहरू, म त्यसमा अहिले धेरै जान चाहन्न, तर गोरुभन्दा गाडा अगाडि हिँडाउन खोज्दै हुनुहुन्छ, उहाँहरू त्यस्तो व्याख्या गर्दै हुनुहुन्छ। व्याख्या गर्ने कला चाहिँ खतरनाक छ उहाँहरूको। जे होस्, हामी सरकार अब कसरी चलाउँछौँ भन्दा 5 वर्ष स्थिर सरकार दिने, एउटा स्थिरता मात्रै हाम्रो उद्देश्य होइन, अरू स्वच्छता, स्वच्छ सरकार दिने, भिजनरी सरकार दिने, प्रभावकारी सरकार दिने र हाम्रा बुद्धिहरू, प्रयासहरू, स्रोतहरू, साधनहरू, संरचनाहरू, संयन्त्रहरू सम्पूर्ण रूपमा सुशासन र विकासका लागि, समृद्धिका लागि तयार गर्ने र हामी समाजवाद उन्मुख हुँदै जाने भन्ने कुरा हामीले स्पष्ट गरिआएकै छौँ। अघि एकदम संक्षिप्तमा उहाँले यस दिशामा हामी जाँदैछौँ है भन्ने कुरा प्रचण्डजीले राख्नुभयो। त्यसलाई मैले फेरि अलिकति सानो इलाबोरेट।